संसद पद फुक्का गरियो भने यस कारणले रोकिराखिया छ। त्यो विषयमा साह्रै राम्रो या त साह्रै गहन कुरो चाहिँ के हो भने संसद प्रवेश गर्ने बित्तिकै यो सरकारको घन्टी बज्न सुरु हुन्छ। यो विषयमा अझै हामीले पब्लिकसँग पुग्ने गरी आम नागरिकलाई चाहिँ नि सचेत हुन र सतर्क हुन र चेतनशील बनाउनुको लागि के कुरा क्लियर हुन जरुरी छ भने नि।
हुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
रवि लामिछानेको सांसद पद किन फुकुवा भएन भनेर धेरैजनाले प्रश्न गरिरहेका छन् सर, यो किन होला, के लाग्छ यहाँलाई?
सबैभन्दा पहिला मुद्दा चलेर चल्नु सुरुवातमै जुन खालको चाहिँ नि सरकारले संसद पद रोक्का गर्ने जुन एउटा नकाम गर्यो, त्यसको परिणाम चाहिँ के हो त भन्दा संसद पद फुक्का गरियो भने रवि लामिछानेले सबै कुरा संसदमा छताछुल्ल गरिदिन्छन् र हाम्रो अस्तित्व रहँदैन भनेर एउटा ठाउँ बाँकी राखिया छ नि, जो पर्सामा मुद्दा चलाउनै सुरु गरिरहेको छैन, किनकि अब एउटा बाँकी नै छ, त्यो नसकिकन त संसद पद फुक्का गर्नलाई जोड जुलुम गर्ने कुरो पनि भएन।
ए भनेपछि त्यहाँ पनि जसरी पनि धरोटीमा छुटिहाल्छन् अनि त संसद पद फुकुवा गरिदिनु पर्यो, त्यस पछाडि हाम्रो यहाँ घन्टी बज्छ भनेर चाहिँ डराएको हो त्यति बेला।
बस बस बस, हो, त्यसपछि त बवन्डर हुन्छ, बस एकदमै। त्यो भएको कारणले उनको संसद पद अहिलेसम्म रोक्का रहिरहनुको पछाडि चाहिँ के छ त भन्दा अदालतमा एउटा मुद्दा नै विचाराधीन छ।
भनेपछि अब पर्सामा पक्राउ होला हुन्छ, उहाँ पक्राउ त एकचोटि गइसक्नुभयो होइन,
हजुर, पक्राउ त हुनै पर्छ, यो प्रक्रिया हो र त्यहाँबाट पनि ढलौटीमा छुट्ने कुरामा चाहिँ दुई मत छैन।
त्यहाँ मुद्दा चल्छ। ओ पर्सामा कहिले मुद्दा चल्ला त? किनभने चारवटा जिल्लाबाट त उहाँले धरोटीमा छुट पाइसक्नुभयो।
हजुर हजुर, अब यस्तो हो, रविले मलाई भोलि पक्रिदेऊ न भनेर माग्ने कुरो भएन, अदालतले माग्ने कुरा हो। अदालतले माग्ने कुरामा अदालत त दबाब र प्रभावमा बसेर न चलिरहेछ अहिलेसम्म। दबाब र प्रभावमा चलेको संस्थाले जहिले पनि अरूको आशीर्वाद लिने हो, अरूको आशीर्वादमा चाहिँ चल्ने हो। त्यो नचल्नुको पछाडि के छ भने पुलिसले मुद्दा लगेर चाहिँ नि सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्यो नि, मिसिल लगेर। त्यो नबुझाइकन मुद्दा चल्छ? सरकारी वकिलले उपस्थितिको लागि पत्राचार नगरिकन रवि जान पाउनुहुन्छ? रवि जान नपाउने बित्तिकै त्यहाँ थुन्सेक बहसका कुरा हुन्छ। त्यो किन रोकेर राखिराखिया छ? यस कारणले रोकिराखिया छ रविको संसद पद रोक्का गर्नको लागि। फुक्का गर्न त्यो सकिने बित्तिकै त फुक्का गर्नुपर्छ, फुक्का गर्ने बाटो खुल्छ। त्यो बाटो नखोल्नको लागि अदालतमा मुद्दा नै एउटा नचलाइराखिएको छ।
अब यति बेला युवराज सफल जसलाई धेरैजनाले मुद्दालाल भनेर पनि चिन्छन्, अब उहाँ विरुद्ध पनि अब यो अदालतको मान अपहेलना गरेको भनेर मुद्दा परेको छ।
हजुर
उहाँलाई पनि अब जसरी झिकाइएको थियो अदालतमा, तर उहाँ जानु भएन।
हजुर
अब यो घटनालाई यहाँले कसरी हेर्नुहुन्छ?
हजुर,
यति बेला विशेषतः रवि लामिछानेसँगै जोडिएर यो घटना घटिरहेको छ, यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यो विषयलाई?
सबैभन्दा पहिला के हो भने अदालतलाई चाहिँ अदालतले गरेका फैसलाहरूलाई, अदालतले गर्दै गरेका निर्णयहरूलाई त्यसका अनाधार तर्क गरेर त्यसलाई यो न्यायाधीशले गलत गर्यो, यो न्यायाधीशले सही गर्यो भनेर व्याख्या विश्लेषण गर्ने आम नागरिकसँग त्यो अधिकार छैन। न्यायालय भनेको निष्पक्ष छ, निष्पक्ष भयो भनेर हामीले बुझ्नुपर्छ। किनकि जति दबाब र प्रभाव देखिँदाखेरि पनि रवि लामिछानेलाई त सबै अदालतले ढलौटीमा त छोडिदिए त, त्यो हो त निष्पक्ष भने। सरकारले मुद्दा चलाउनु भन्दा अगाडि मन्त्री परिषद बैठक बसेर चाहिँ मुद्दा चलाउन सुरु गर्यो भनेर जो मिडियाबाजी भएको छ नि, त्यो विषयमा साह्रै राम्रो या त साह्रै गहन कुरो चाहिँ के हो भने सरकारले मन्त्री परिषदको बैठक बसेर गरेको निर्णय पनि कार्यान्वयन हुन त सकेन, सफल हुन त सकेन। किन सफल हुन सकेन त भन्दा किनकि रवि गलत रहेनछन्, चलाउँदै गरेको मुद्दा गलत रहेछ। त्यस कारणले रविले सबैतिरबाट न्याय पाउँदै जाने क्रममा अब पर्साबाट पनि न्याय पाइसकेपछि उनको संसद पद फुक्का हुन्छ। फुक्का भएपछि उनी संसद प्रवेश गर्छन्। संसद प्रवेश गर्ने बित्तिकै यो सरकारको घन्टी बज्न सुरु हुन्छ। जुन फाइल त रविसँग छ, 25वटा फाइल त रविले खोलेको, बाँकी दुईटा छन् भनेर देखाएका थिए। अब त्यो दुईटा खोल्ने बित्तिकै यिनीहरूको सातो जान्छ। त्यस कारणले पर्सा अहिले पनि सुरक्षित राखेको सरकार टिक्नको लागि, सरकारले आफ्नो अस्तित्व जोगाउनको लागि।
सर, जस्तो हजुरले यो भनिरहँदा रविले न्याय पाए भनिरहँदा एक थरीले के पनि भन्छन् भने जस्तो उनको धरौटी रकम हेर्ने हो भने एकदम धेरै छ कि अब यदि न्याय नै दिएको भने त कम तारिकमा अथवा कम धरौटीमा पनि छोड्न सक्थ्यो।
हजुर हजुर हजुर
धरौटी रकम धेरै लिने अनि एक थरीले त के पनि बुझ्छन् भने त्यो जुन सहकारीको रकम थियो नि त्यही रकमको बिगोको आधारमा अदालतले धरौटीमा छाडेको हो, रविले न्याय पाएका होइनन् पनि भन्छन्।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
सुन्नुहोस्, यो विषयमा अझै हामीले पब्लिकसँग पुग्ने गरी आम नागरिकलाई चाहिँ नि सचेत हुन र सतर्क हुन र चेतनशील बनाउनको लागि के कुरा क्लियर हुन जरुरी छ भने नि, अधिकांश अदालतको मुद्दामा ढलौटी 10% मागिन्छ। रविको सवालमा 1 करोड 20 लाख काठमाडौँको ढलौटी कति? 60 लाख। कति पर्सेन्ट भयो? त्यहीँनिर बुझिन्छ नि, दबावमै हो भन्ने कुरो त त्यहीँनिर बुझिन्छ नि।
लगभग।
तर के छ भने रविको लागि ढलौटी कुनै आवश्यक अति आवश्यक थिएन, अति आवश्यक बनाउन खोजियो, उनको लागि अभाव छैन के। किन? आम नागरिकले हेर्नुहोस् त, चितवनमा कतिवटा पूर्जा देखाइदिए, पर्दाखेरि क्यास ल्याउँछौँ भनेका छन्। एकजना लेडिजले त माछा पोखरीको घर दिन्छु भनेको छ, दिउन् नदिउन् बजारमा राम्रै इमेज बनाएर बसेछ नि त रवि। रह्यो रविलाई अन्याय भयो भएन न्याय पाए भन्ने सवालमा हामीले सम्मान गर्नुपर्छ। मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, अदालतले गरेको निर्णयलाई सम्मान गर्नुपर्छ सबैभन्दा पहिला। र दोस्रो कुरो के हो भने ढलौटी त्यस कारणले मागियो जुन त्यो पैसा जस्ताको तस्तै भोलि रिटर्न हुने पैसा हो नि त, कोही केही समस्या होइन ढलौटी भनेको कुरो। तर सरकारले दबावमा हालेको मुद्दा भएको कारणले ढलौटी अलि बढी राखिदिउँ, सक्यो। ढलौटी मागिदिँदा के फरक पर्यो, भोलि फिर्ता हुने पैसा त हो नि त्यो। ढलौटी भने त फिर्ता हुने चिज हो नि त।
रवि लामिछानेले मुद्दा जितेको खण्डमा फिर्ता हुन्छ त्यो।
प्रमाणित भए होइन, प्रमाणित भए, मैले फेरि त्यहाँ जाँदैछु, प्रमाणित भए नपुगे थप्नुपर्छ, निर्दोष साबित भए फिर्ता हुने हो। त्यस कारणले ढलौटी मागेको विषयमा त्यो ढलौटी भनेको खाएरै लियो, खाएरै राख्यो, खाएरै माग्या हो भन्ने तर्क गर्न पाइँदैन।
त्यही त सर, अस्ति मात्रै पनि अब प्रतिपक्षी दलका प्रमुख नेता भनौँ प्रचण्ड, जस्तो उहाँले कोही प्रश्न उठाउनुभयो सदनमा, अब प्रत्यक्ष रूपमा यो प्रत्यक्ष रूपमा सहकारी सञ्चालकहरूलाई जम्मा 4 लाख 2 लाख धरौटीमा छोड्ने, अप्रत्यक्ष रूपमा जोडिएका रवि लामिछानेलाई किन त्यति धेरै धरौटी लियो, लगभग 3 करोड, लगभग 2 करोडभन्दा बढी त्यति धरौटी किन लियो भनेर पनि प्रश्न गरे।
हजुर हजुर हजुर, 2 करोड चान्चुन भयो। हजुर,
यहाँ पनि केही न केही अर्थ दम चाहिँ देखियो यो प्रश्नमा पनि, होइन?
सुन्नु न, म यो विषयमा त पटक पटक भनेको छु, अहिले पनि फेरि यही मिडिया मार्फत म दोहोऱ्याउन के चाहन्छु भने सबैभन्दा पहिला रवि लामिछाने सहकारीका सञ्चालक होइन, दोस्रो सहकारीका ऋणी पनि होइन, सहकारीका कर्मचारी पनि होइन, सहकारीसँग प्रत्यक्ष कहीँ पनि संलग्न छैन भन्ने एउटा आधार कसले प्रमाणित गरिदिएको हो भने सहकारी उच्च स्तरीय छानबिन समितिका सभापति सूर्य थापाले सामाजिक सञ्जालमा बोलेको र उनी प्रत्यक्ष संलग्न नभएको र उनले ऋण पनि नलिएको भनेर बोलिदिएको कारणले उनी सहकारीमा निर्दोष हुन्। उनलाई ढलौटी लिनै मिल्दैन, ढलौटीमा चाहिँ कारवाही गर्नै नहुने व्यक्तिलाई सहकारीको विषयमा जोडेर कारवाही गरिराखिया छ। एउटा त सुरुमै गलत हो, प्रतिशोध पटक पटक भनेको, अहिले पनि त्यो प्रतिशोधको सवालमा त दुई मतै छैन।
यहाँले यो